कहिले एमाले, कहिले माओवादी, अहिले त नयाँ पार्टी राजसभा पनि थपियो। यो देशमा राजनीतिक वेश्यावृत्ति भएको छ, पोलिटिकल प्रोस्टिट्युसन। मैले सयौं चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु। के मैले मात्रै ऋण खाएको छ? तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नै चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नै आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? म डराउँदिनँ, म डराउँदिनँ। यो असम्भव कुरा हो। अब नेपाली भएको देशमा यसरी हाम्रा दिदीबहिनीहरूले नि बेचिनु पर्दैन थियो। यहाँ शङ्कर पोखरेललाई स्वार्थ होला, केपी ओलीलाई स्वार्थ होला, कोमल ओलीलाई स्वार्थ होला, तर दुर्गा प्रसाईलाई स्वार्थ छैन। मलाई माफिया, मार्सी, हुस्की, डन, हेर्नुहोस्, झोलेहरूको काम छैन। कम्युनिस्टहरूले राज गरेको देशमा, केपी ओलीहरूले राज गरेको देशमा, शङ्कर पोखरेलहरूले राज गरेको देशमा आत्महत्या गरे बाबा, आत्महत्या गरे एउटै रुखमा झुन्डिएर। तिमीलाई लज खोजिदिन्छौँ, वेश्यावृत्ति गरेर पनि हाम्रो पैसा तिर भने शङ्कर पोखरेलज्यू तपाईँको देशमा, केपी ओलीज्यू तपाईँको देशमा, प्रचण्डज्यू तपाईँको देशमा। यही कुरो उठाएको होइन मैले चेलीबेटी। मैले के यो देश बेचौँ भने, मैले यहाँका नदी नाला बेचौँ भने, ममा राष्ट्रियता छ, ममा धर्म छ, ममा संस्कृति छ। मैले गल्ती के गरेँ? कोही यहाँ एमाले भएछन्, हेर्नुहोस् है गजबको कुरा, नेपाली जनाउँदै रहेछन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा। फेसबुकहरूलाई म के भन्छु भने, मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू हो। सापट्टि आजभन्दा 260 वर्ष अगाडि। ए बाबा, लघुवित्तले सको, सहकारीले सको, ब्याङ्कले सको, तस्करले सके। हाम्रा दाजुभाइ दिदीबहिनी उज्यालो हुँदाखेरि 10,000 विदेश जान्छन्। ए लास उठाउने मान्छे छैनन् घरमा, हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै घरमा भए। 8 लाख घरमा ताला लाग्यो। 1,25,000 मान्छेले त एक वर्षमा नागरिकता त्यागेछ यो देशको। यस्तो स्वर्ग जस्तो हेर्नुहोस् त, आँखाको नानी जस्तो देश। हेर्नुहोस्, संसारमा के भन्छन् भने संसारको सबैभन्दा राम्रो देश कुन हो भनेर सोद्धाखेरि स्वभावैले मान्छेले नेपाल भन्छ। हेर्नुहोस्, त्यस्तो देशबाट सालको 1,25,000 मान्छेले, युवाले यो देशलाई धिकारेर नागरिकता त्याग्छ यार, आफू जन्मेको ठाउँ त्याग्छ, आफ्नै आमा छोड्छ, आफ्नो बाउ छोड्छ, आफ्नो परिवार छोड्छ। यहाँभन्दा दुःखको कुरो के हो? यहाँभन्दा दुःखको कुरो के हो तपाईँहरू भन्नुहोस्। मैले यो अभियान सुरु गरिराख्दाखेरि यिनै घटनाहरूलाई जोडेर यही अभियान सुरु गर्दाखेरि मलाई माफिया, मार्सी, हुस्की, डन, हेर्नुहोस्, गजब लाग्छ। झोलेहरूको काम छैन, झोलेहरूको काम छैन, झोला बोकेर हिँडेको छ, जेलाई पनि जे भनेको छ। मैले एउटै कुरो भने, बाबा तस्करले देश सके, सर्वहारा र वर्ग र भुइँ मान्छेको भोट लग्यो कम्युनिस्ट भएको देशमा। एउटै रुखमा तिनटी चेलीले लघुवित्त र सहकारीको एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 रुपियाँ नतिर्न सके, तिर्न नसकेर कम्युनिस्टहरूले राज गरेको देशमा, केपी ओलीहरूले राज गरेको देशमा, शङ्कर पोखरेलहरूले राज गरेको देशमा आत्महत्या गरे बाबा, आत्महत्या गरे एउटै रुखमा झुन्डिएर। लघुवित्त र सहकारीको पैसा तिर्नलाई यहाँ चेलीबेटीहरू छन्, तिमीलाई लज खोजिदिन्छौँ, वेश्यावृत्ति गरेर पनि हाम्रो पैसा तिर भने शङ्कर पोखरेलज्यू तपाईँको देशमा, केपी ओलीज्यू तपाईँको देशमा, प्रचण्डज्यू तपाईँको देशमा। यही कुरो उठाएको होइन मैले चेलीबेटी। मैले अर्को अपराध कुरो के हो गरेँ? मैले के यो देश बेचौँ भने, मैले यहाँका नदी नाला बेचौँ भने भन्दिनँ, म कहिले पनि भन्दिनँ, म कहिल्यै भन्दिनँ। ममा राष्ट्रियता छ, ममा धर्म छ, ममा संस्कृति छ। ल हेर्नुहोस् त, आज अधिकांश घर खाली छ। मेरो छोरो अमेरिका छ भन्छन् एकजना, त्यही बाउ के भन्थ्यो, मेरो छोरी अस्ट्रेलियामा छ, मेरो ज्वाइँ त लन्डनमा छ। श्रीमती मर्दाखेरि कात्रो किन्न जाने मान्छे हुँदैन घरमा। नेपालको स्थिति हो होइन? यही चित्र देखाइदिएको मैले। मैले गल्ती के गरेँ? मैले यही कुरो राजालाई साक्षी राखेर, मैले पानसमा दियो बालेर, मैले प्रणसँगले एउटा तागत देखाएर मैले हेरेँ। मैले संसारमा एउटा कुरा देखेँ, अब हामी बाँच्न सक्दैनौँ भन्ने कुरा देखेँ। मैले एउटा कुरो तपाईँहरूलाई भन्दैछु, तपाईँहरूसँग म भोट माग्न आएको होइन, तपाईँहरूसँग केही माग्न आएको होइन। मैले यत्रो कार्यक्रम गरेँ, तपाईँहरूसँग चार आना पैसा मागिनँ मैले। यो कुरा बुझ्नु होला, फेरि यो कुरा बुझ्नु होला, मलाई कुनै स्वार्थ छैन तपाईँहरूसँग। यहाँ शङ्कर पोखरेललाई स्वार्थ होला, केपी ओलीलाई स्वार्थ होला, कोमल ओलीलाई स्वार्थ होला, तर दुर्गा प्रसाईलाई स्वार्थ छैन। बिना स्वार्थको मान्छे हो दुर्गा प्रसाई। गीता मेरो मार्गदर्शन हो, गीताको मार्गदर्शनमा हिँडेको हुँ, कर्म गर फलको आश नगर भनेर। म कसैको लडाइँ फकाइमा आएको मान्छे होइन र म डराउँदिनँ, म डराउँदिनँ। मेरो एउटै उद्देश्य के हो भने नेपालमा लघुवित्तको नाममा गाउँमा गरिबहरू धनी बनाउने भनेर लघुवित्त छिर्यो, सहकारी छिर्यो। आज लघुवित्त र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो, जङ्गलको बास गरायो, वेश्यावृत्ति गर्न बाध्य बनायो। यही कुरा मैले उठाएको हो मिस्टर केपी ओली, यही कुरा मैले उठाएको हो। मैले शङ्कर पोखरेललाई म यो कुरा भन्छु, कोमल ओलीहरूलाई यो कुरा भन्छु। यहाँ आएर मेरा दिदीबहिनीहरूले बेचिनुपर्ने, शरीर बेचेर तस्करहरूको पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुँदैन। This is the impossible subject. यो कुरा कुनै पनि विषय मिल्दैन, यो असम्भव कुरा हो। अब कुरा बुझ्नुभयो? मान्छेको बाँच्न पाउने राइट्स हुन्छ। पृथ्वीमा जन्मेपछि नि उसले खान पाउँछ, लाउन पाउनुपर्छ र बस्न पाउनुपर्छ। त्यो अधिकार हो। त्यो अधिकार दलालहरूलाई, तस्करहरूसँग मिलेर छिन्न पाइँदैन भनेर दुर्गा प्रसाईले आवाज उठाएको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले मेरो आँखाले देखेको छु, मैले आफूले भोगेको छु। म राम्रो परिवारको मान्छे हुँ। तपाईँहरूलाई लाग्ला यहाँ युट्युबमा दुर्गा प्रसाईको के थियो, दुर्गा प्रसाईको कस्तो थियो भनेर लेख्छन् यहाँ कोही केही फेसबुकीहरूले नि लेख्छन्। फेसबुकीहरूलाई म के भन्छु भने, मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू हो। सापट्टि आजभन्दा 260 वर्ष अगाडि म त्यसको सन्तान हो। सिन्धुली मारीको लडाइँमा 2500 मोहर दिएर 6 महिनासम्म सेनाहरू पालेर सिन्धुली मारीको लडाइँ मेरो जिजूको नेतृत्वमा जितिएको थियो र देश जोगाएको थियो। त्यो लिगेसी दुर्गा प्रसाईसँग छ। त्यही भएर देश र नागरिक जोगाउन हिँडेको, देशको झन्डा जोगाउन हिँडेको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू कोही पनि नेपाली हुनुहुँदो रहेछ। दाङमा आएर मैले बोल्दै गर्दा तपाईँहरू नेपाली होइन। नेपाली भएको देशमा, नेपाली भएको देशमा यसरी हाम्रा दिदीबहिनीहरूले नि बेचिनु पर्दैन थियो। मैले सयौँ चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु। के मैले मात्रै ऋण खाएको छ? तपाईँहरूले ऋण खानु भएको छैन यो देशको? यो देशमा तपाईँहरू जन्मिनु भएको होइन। तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नै चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नै आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? मेरो कुरा त्यो हो तपाईँहरूलाई। यो देशमा राजनीतिक वेश्यावृत्ति भएको छ, पोलिटिकल प्रोस्टिट्युसन। कहिले काङ्ग्रेस, त्यही एउटै आमा छिन् नेपाल आमा, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले त नयाँ पार्टी राजसभा पनि थपियो, यतिमा टोक्ने। एउटी आमा छिन्, पटक पटक बलात्कार हुन्छ। अनि हामी झोला बोकेर ठिक छ ठिक छ भन्दै हिँड्दैछौँ।
झोला बोकेर। त्यस कारणले तपाईँहरू नेपाली होइन। यहाँ नेपाली भएको थियो भने यसरी आफ्नी आमा बलात्कृत भएको हेर्न सक्दैन थियो। कोही यहाँ एमाले भएछन्, हेर्नुहोस् है गजबको कुरा, नेपाली जनाउँदै रहेछन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा, कोही राप्रपा। यो देश बचाउने र आफ्नी आमा बचाउने भने पहिला नेपाली बन्नुहोस्, नेपाली बन्नुहोस्। दुर्गा प्रसाई जस्तो घर घर दुर्गा प्रसाई बन्नुहोस्, एक घर एक दुर्गा योजना ल्याउनुहोस्। मैले मेरो लागि भने होइन, मलाई तपाईँहरूको प्रधानमन्त्री चाहिँदैन। मैले यो सबै परिवर्तन भयो भने म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर मर्छु थाहा छैन, तर तपाईँहरू पनि कोही पनि अजम्बरी हुनुहुन्न। कुरा बुझ्नुभयो कि? हुनुहुन्छ भने भन्नुहोस्। म त मर्छु, मैले त मर्नै पर्छ, तर मर्नुभन्दा अगाडि तपाईँहरूको यो 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पाएँ भने यी मेरा चेलीबेटीहरूका श्रीमानहरू घरमा आउँछन्, आफ्नो श्रीमानसँग भलाकुसारी गरेर फेरि काम गर्छन्। मैले कृषिको योजना ल्याउँदैछु,